पूर्वप्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गर्ने तयारी अन्तिम चरणमा पुगेसँगै अहिले शीतल निवासमा चहलपहल बढेको छ। मध्यरातमा पूर्वप्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको नेतृत्व दिने सहमति बनेपछि देशले पहिलो पटक महिला प्रधानमन्त्री पाउने पनि भएको छ र अहिले सोही तयारी अन्तिम चरणमा पुगेको छ। र यति बेला शीतल निवास पनि नयाँ प्रधानमन्त्रीको स्वागतको तयारी गर्न गृह मन्त्रालयले निर्देशन दिइसकेको छ। आज बिहान गृह मन्त्रालयका कर्मचारीलाई स्वागत तयारी गर्न निर्देशन दिइसकेको छ र अहिले राष्ट्रपति रामचन्द्र पौडेल शीतल निवास प्रवेश गरेसँगै शीतल निवासमा चहलपहल बढेको हो। त्यहाँ नेपाली सेना बाक्लो सङ्ख्यामा परिचालन भएका छन् र सुरक्षा व्यवस्था मजबुत बनाइएको छ। शीतल निवास सिर्ने गेटमा ब्यारिकेड राखेर सुरक्षा तैनात बढाएको छ। यता राष्ट्रपति पौडेलले विभिन्न राजनीतिक दलका प्रमुख नेताहरू र संविधान विद्वानहरूसँग कानुनी परामर्श छलफल पनि गरिरहेका छन्। कानुनविदहरूसँग परामर्श भइरहेको समयमा जेएनजी अभियन्ता सुदन गुरुङलाई पनि शीतल निवास बोलाइएको छ। जेएनजी प्रतिनिधिहरू पनि संविधान बमोजिम निर्णय खोज्ने विषयमा सकारात्मक रहेकोले आजै अन्तरिम सरकार गठन हुने देखिएको छ। अन्तरिम सरकार संसद विघटन कसरी संवैधानिक प्रक्रिया पुरा गर्ने भन्ने बारे परामर्श भइरहेको छ।